सम्पूर्ण दर्शक वृन्दहरूलाई हाम्रो युट्युब च्यानल शुभकामनामा हार्दिक स्वागत गर्दछु। म मिना पन्त आज पनि प्राणिक हिलिङ सम्बन्धी जानकारीमूलक कार्यक्रम लिएर आएकी छु। गत भिडियोहरूमा यसको ब्याकग्राउन्ड र परिचय मोटामोटी मैले जानकारी दिए। सबै कुरा समेट्न भिडियोमा सकिँदैन। र आज यसको के के भयो सत्य तथ्य कुराहरू लिएर म आएकी छु। मेरो आफ्नो अनुभव म यहाँहरूलाई बाँड्न चाहन्छु। यसको जब मैले बेसिक तालिम लिएँ, यो 2 दिनको कोर्स रहेको थियो धनगढीमा। गत चैतमा 1 वर्ष पुग्यो, विगत यो गएको चैतमा 1 वर्ष पुग्यो मैले तालिम लिएको। त्यसपछि मैले 15-20 दिनकै अन्तरमा एडभान्स तालिम लिने मौका पाएँ। त्यसपछि 2 महिनापछि मैले साइकोथेरापी तालिम लिएँ र त्यसपछि सौर र त्यसपछि गएको मङ्सिरमा आर्हेटिक योगा र कुण्डलिनी जागरण काठमाडौँमा फिफ्थ चारवटा पहिलो, दोस्रो, तेस्रो, चौथो तालिम मैले धनगढी नै लिएँ र त्यसपछि पाँचौं तालिम सेन्टर काठमाडौँ मात्र छ, अनि त्यहाँ लिएर आएँ। र सुरुमा के भयो त भने बेसिक तालिम लिएपछि म यो यहाँहरूलाई सत्य तथ्य कुरा जानकारी दिन चाहन्छु। म तालिम लिएर आएँ, बेसिक तालिम, र पहिलो पटक तालिम लिएर आएकै दिन म स्कुल गएँ। 11 क्लासमा पढ्ने साइन्स फ्याकल्टीमा आफ्नै विद्यार्थी निरज साउद थिए र पहिलो एक्सपेरिमेन्ट उनमै भयो भनौँ। मलाई पनि त्यति विश्वास थिएन कि म कति काबिल छु भन्ने कुरा, या म माथि कृपा भयो भन्नु पर्यो प्रकृतिको, त्यो कुरामा म आफै पनि विश्वस्त थिएन। मैले सबभन्दा पहिला विद्यार्थीहरूलाई सोधेँ, तिमीहरूमा कसैलाई के बिरामी छ भनेर सोधेर उनले, निरज साउद मेरो विद्यार्थी, उनले भन्यो म्याडम मेरो टाउको दुख्छ, पहिल्यैदेखि दुख्छ, टाउको दुखिरहेको छ, म औषधि खान्छु, 3-4 दिनसम्म खान्छु, अलि ठिक हुन्छ, फेरि दुखिहाल्छ। र उनी क्लासका टपर, A+ थियो एसईमा पनि। मैले भने तिम्रो आँखा कमजोर छ कि भन्दाखेरि नै I test गराए, मेरो ठिकै छ भने। मैले भने पढाइको स्ट्रेसले होला, म आजैदेखि हिलिङ गर्छु तिम्रो भने मैले। र उनको मैले उसै दिन सुरु गरेँ। तेस्रो दिन त स्कुल जाँदा क्लासमा म्याडम म त ठिक भएँ भने उनले। अनि अझ मलाई विश्वास लागेन, होइन यति छिटो ठिक हुन सक्दैन बाबु, म गर्दै गर्छु, कमसेकम 1 महिना त लाग्छ होला भने। उनले भने होइन ठिक छु। त्यसपछि त फेरि म गर्दै गरेँ, उनको ठिक भयो 1 महिनापछि। अहिलेसम्म पनि उब्जेको छैन। यो 2-3 महिना चैतमा त म स्कुल थिएँ, फेरि पनि सोधेँ तिम्रो टाउको दुख्ने फेरि उब्ज्यो भन्दाखेरि नै म्याडम म त ठिक छु, उब्जेकै छैन भने। अचम्म लाग्यो। अब 1 महिना उनको गरेँ, त्यसपछि त्योभन्दा पहिला फेरि एकजना हामीसँगै पढाउने साथीको पनि मैले एलर्जीको गरेँ, उहाँको पनि ठिक भयो। 3-4 महिनासम्म औषधि उपचार गर्दा ठिक नभएको, नेपालगञ्ज कोहलपुर सम्मको इलाज गर्दाखेरि ठिक नभएको उहाँको पनि भयो। र अरू छर छिमेकी नातेदार र परिवारका सदस्यहरूमा म गर्दै गएँ। सम्पूर्ण 29 जना ठिक भएका रहेछन्। मैले हिजो मात्रै त्यो सबै डाटा हेरेँ, रिपोर्ट हेरेँ, रेकर्ड, र मलाई सन्तुष्टि भयो। म खुसी हुँदै गएँ, मलाई हौसला मिल्दै गयो र फेरि अगाडिका तालिमहरू म लिँदै गएँ। मलाई धेरै सन्तुष्टि लागेको छ। मैले आफ्नो जीवनमा अब यो यति त गरौँ कमसेकम उपकार कार्य भनेर निःशुल्क मैले गरिरहेकी छु। तर यसमा एउटा डिफिकल्टी के छ भने एक दिनमा 3 जनाको मात्र गर्न सकिन्छ, फेरि पनि नभ्याइएर पेसेन्ट धेरै भएर म 4 जनाको गरिराखेको छु। हरेक दिन 4 जना मैले आफ्नो क्यालेन्डर बनाएकी छु। हप्ताको 3 दिन त कमसेकम गर्नुपर्ने हुन्छ बिरामीको। र त्यसमा कम्तीमा प्रकृतिसँग अनुरोध गर्दा, बिन्ती गर्दा, भनौँ न याचना गर्दा र हिलिङ गर्दा र त्यसपछि आभार प्रकट गर्दा, सम्पूर्ण प्रकृतिलाई आभार प्रकट गर्दा मलाई बिरामी त्यो रोगको नेचर हेरेर आधा घन्टादेखि 1.5 घन्टासम्म लाग्छ एकजनामा। अब चारजनामा गर्दा कति लाग्छ? हरेक दिन मैले त्यो दिनुपर्ने हुन्छ समय बिरामीलाई र आफ्नो काम सिद्ध्याइसकेपछि म राति गर्ने गर्छु। कहिलेकाहीँ त 12-1 पनि बज्छ र त्यो एउटा समस्या रहेको छ। अनि कति आफन्त साथीहरूको मैले गर्न सकेकी छैन, मैले क्षमा मागेकी छु र उहाँहरू लाइनमा हुनुहुन्छ। त्यो एउटा समस्या भयो। यसको एउटा भनौँ न यो विधिको एउटा कठिनाई त्यो भयो। र त्यसैले म के चाहन्छु भने अधिकभन्दा अधिक हिलर भयो भने कति समस्या निवारण हुन्थ्यो होला, आफ्नो घर परिवार आफन्तहरूकै गरे पनि कति हुन्थ्यो होला। त्यसैले सकभर यहाँहरू पनि तालिम लिने सोच राख्नुहोला र म उहाँ म्याडमको फोन नम्बर उपलब्ध गराउनेछु। यहाँहरू यदि इच्छुक हुनुहुन्छ भने त्यो इच्छा जाहेर गर्नुहोला। अनि अब हामी लागौँ विषयवस्तुतिर। बेसिकको मैले किताब पनि देखाएँ, मेडिकल भनेको छ, मिरेकल इफेक्ट। र यो एडभान्स कोर्स हो, 2 दिनको कोर्स हो। यो भित्र त कति छ, अब 2 दिनमा त के सिकिन्छ, खालि टेक्निक मात्र हो, धेरै आफूले अध्ययन गर्नुपर्ने हुन्छ। एडभान्स कोर्स यो कलर दिनुपर्ने हुन्छ, कलर थेरापी। यहाँ अब हातबाट गरेका कलर, त्यो मनले आफूले फिल गर्ने हो, आफूले अनुभव गर्ने हो। अनि बिरामीमा यसरी फ्लो, यो भनौँ न एनर्जी त वेभ मार्फत जाने हुन्छ र त्यस्ता तरङ्गहरू, हाम्रो मन एउटा पावर हाउस हो, एनर्जीको एउटा पुञ्ज हो। अनि त्यसबाट हामीले जे महसुस गर्छौँ, जस्तो महसुस गर्छौँ त्यो हामी प्रसारण गर्न सक्छौँ। जस्तै कलरहरू छन् यहाँ। अब पौराणिक कालमा देव र दानवको युद्धमा कसैले निलो मतलब ग्यास फ्याँकेको त्यस्तो हामीले देख्छौँ, कसैले अग्नि फ्याँकेको, अनि वर्षा, यो सब सम्भव हुँदो रहेछ। किनकि यो प्रमाणित भइसकेको छ, स्वयं मेरो हिलिङबाटै प्रमाणित भइसकेको छ। त्यसैले त्यस्ता कलरहरू फ्याँक्ने, अब हातबाट प्रसारण गर्ने बिरामीलाई। अब बिरामी भनेको कोही अमेरिका छन् भने, अब यहाँ कञ्चनपुरमा म महेन्द्रनगरमा छु, अब मान्छे काठमाडौँमा छन् बिरामी, उनको म यहाँबाट हिलिङ गर्छु। अब उनलाई मैले आफ्नो सामुन्ने स्थापित भएको सचित्र भिजुअलाइज गर्नु पर्यो। मैले आँखा चिम्ल्यो भने चिनेको मान्छेको त सबै पुरा स्वरूप त्यहाँनिर आफ्नो अगाडि स्थापित गर्नु पर्यो, सम्झिनु पर्यो, कल्पना गर्नु पर्यो, देखिन्छ। र चिनेको छैन भने म फोटो मगाउँछु, फोटोबाट आफूले भिजुअलाइज गर्ने त्यो फोटो। र एकजनाको त फोटो पनि थिएन, नाम मात्र मैले मगाएँ, नाम मात्रले पनि हुँदो रहेछ, त्यो एउटा चमत्कार नै हो। र फेरि ब्रह्माण्ड, देवी देवता समक्ष, प्रकृति समक्ष जुन भाषा प्रयोग गरे पनि हुने, हामीले इङ्ग्लिसमा निवेदन गरे पनि हुने, इङ्ग्लिसमा मान्छेको नाउँ इङ्ग्लिसमा, सबै इङ्ग्लिस भाषा प्रयोग गरे पनि हुने, नेपाली गरे पनि हुने, हिन्दी गरे पनि हुने, उर्दू, संस्कृत जुनसुकै भाषा पनि भगवानले सुन्दा रहेछन्, ईश्वरले, प्रकृतिले सुन्दा। यस्तो रहस्यमय ईश्वरको यो कलालाई, यो चमत्कारलाई हामीले अहिलेसम्म बुझ्न सकेका छैनौँ। योभन्दा बाहिरको पनि कति छ कति छ। र त्यसैले कमसेकम हामी यसबाट अनभिज्ञ नहौँ, कमसेकम यसको जानकारी लिउँ भन्ने विचार गरेर मैले यो भिडियो बनाएँ। अब आज भिडियो अलि लामो हुनेछ, यसको लागि क्षमा चाहन्छु, किनकि आज समापन गर्ने मैले सोच बनाएँ, अलिक कार्य व्यस्तताको कारण पनि। र बाँकी कुरा युट्युबबाट पनि हेर्न सक्नुहुन्छ, प्राणिक हिलिङ भनेर इङ्ग्लिसमा हिन्दीमा दिएको हुन्छ र थप कुरा जानकारी लिन सक्नुहुन्छ।
तीनवटा स्टेपले मात्रै बिरामीको उपचार गर्न सकिन्छ। चौथो त सोल सम्बन्धी अझ आध्यात्मिक धेरै कुराहरू छन्। र पाँचौँ अर्हेटिक योगा छ, कुण्डलिनी जागरण, अनि हाम्रो शरीरमा भएका इडा, पिङ्गला, सुषुम्ना नाडी, हाम्रा चक्रहरू भेदन गरेर सहस्रारसम्म पुग्ने र हाम्रो ऊर्जावान शरीरमा यति धेरै शक्ति उत्पन्न छ, हामी आफै पावर हाउस हो, तर त्यो शक्ति सुसुप्त भएर सुतेर बसेको छ भन्ने धारणा छ त्यसमा, त्यो पाँचौँ तालिममा। र मेडिटेसनहरू छन्, मिनी एक्सर्साइजहरू पनि छन्। तालिममा मात्रै सबै कुरा सिक्न सकिन्छ र किताबहरू पनि तालिमबाट मात्रै उपलब्ध हुन्छन्, हामी किन्न सक्दैनौँ किताबहरू। अनि उपचार मात्रको लागि यो तेस्रो स्टेप छ, प्राणिक साइकोथेरापी। यो साइकोलोजिकल फङ्सन, यसमा साइकोलोजिकल फङ्सनहरू छन्। अनि यसमा अब धेरै जस्तो डिप्रेसनमा गएका व्यक्तिहरू, जस्तै फोबियाहरू, अनि धेरै कुराहरू छन्। यसमा कस्तो छ भने हामी पौराणिक कालका कथाहरू पढेर त खालि मनोरञ्जन मात्र लिन्थ्यौँ। जस्तै भनौँ रामायणमा वाल्मीकिले, महर्षि वाल्मीकिले लव कुशको रक्षाको लागि रक्षा कवच एउटा बनाएका थिए, जबकि रामको बाण मात्रै भेदन गर्न सक्ने, अरूको त केही पनि नचल्ने, फर्केर जाने रक्षा कवच। अनि यसमा नै प्रोटेक्टिभ वेब बनेको छ। त्यो प्रोटेक्टिभ वेब मान्छेमा पनि प्रयोग गर्न सकिने। जस्तै आफूमा कसैले आक्रमण गर्न आयो, अब यहाँ केही स्किलहरू छन्, साइकोलोजिकल फङ्सन छन् र हामी आफूलाई प्रोटेक्टिभ वेबभित्र राख्न सक्छौँ। कसैले केही गर्न नसक्ने जस्ताको ऊ जानेर पो त्यहाँनिर रहिहाल्ने। हामी आफ्नो घरलाई प्रोटेक्टिभ वेब 3 दिनको लागि त्यो रक्षा कवच आफ्नै घरलाई रक्षा कवचमा राख्न सक्छौँ। जस्तै घर बन्द गरेर कहीँ जानु छ, यति धेरै चमत्कार यसमा रहेको छ। यो साइकोथेरापीमा पनि यसरी यसको जति वर्णन गरे पनि कमै हुने विषयवस्तु रहेको छ। र अब यहाँहरूलाई यति मैले अवगत गराएँ। र यो हिलिङको प्रोसेसमा छोटकरीमा भन्न चाहन्छु। अब कसरी गर्ने त भनेपछि ठिक छ, बिरामी व्यक्तिलाई भिजुअलाइज गर्ने, आफ्नो सामान्य राख्ने, सानो 1 फिटको फिगर बनाउने, सबै त शरीर त्यसैभित्र समेटिएको हुन्छ सानो स्वरूपमा। र त्यसपछि सबभन्दा पहिला अङ्गको सफाइ गर्ने। अङ्गको सफाइ जस्तै भनौँ टाउको दुख्ने छ, अब टाउको दुख्दाखेरि अजना भनेर यहाँनिरको भाग भयो, क्राउन चक्र भयो, अनि ब्याक हेड माइनर चक्र, फोरहेड चक्र, चक्रहरूको सफाइ हो गर्ने। यसरी यसरी सफाइ गर्ने, यसरी यसरी सफाइ गर्ने। यो नुन पानीको भाँडा हो, 1 लिटर पानीमा 1 मुठी नुन छ। यसमा नुनले फोहोरहरूलाई एब्जर्ब गर्छ। अनि यसरी सफाइ गरेको फ्याँक्ने, फ्लिक गर्ने, फेरि यसरी 30-35 चोटि, 35 चोटि यसरी गर्दै गर्दै 5 चोटि छिटो हुन्छ भनेर 5 चोटि सफाइ गरेको फ्लिक गर्ने। र यो यसै गरी 30-35 चोटि गरिसकेपछि ऊ अङ्गका चक्रको सफाइ भयो। अब एनर्जी दिने हामीले। अब जस्तै एडभान्स अलि जटिल बिरामीहरू को उपचार एडभान्समा छ, त्यसभन्दा फेरि जटिल बिरामीहरूको साइकोमा रहेको छ। र अब हामी यो हातबाट ऊर्जा लिने, हामीले ऊर्जा लिया मेडिटेसनबाट अनि प्रकृतिसँग अनुरोध गरेर ऊर्जा लियौँ हामीले। अब त्यो लिएको ऊर्जा अब यो हातबाट प्रसारण गर्ने, त्यो भिजुअलाइज गरेको, कल्पना गरेको व्यक्तिको त्यो अङ्गमा लामो लामो श्वासबाट प्राण शक्तिबाट जस्तै लामो श्वास फेर्ने, यस्तै गरी जतिचोटि भनिएको छ त्यो किताबमा लेखिएका हुन्छन् सबै प्रोसेसहरू, त्यो अनुसार हामीले त्यसमा प्रवाह गर्ने शक्ति। र एक व्यक्तिलाई भनौँ न 1 महिना, 2 महिना, 3 महिनादेखि मैले गरेको हिलिङमा 8 महिना पनि लागेको छ। र अब 8 महिना एकचोटि उनी बच्चाको आमाले भनिन्, हजुरलाई धेरै भयो, गाह्रो भयो, अब छोडिदिनुहोस्, 3 महिनासम्म ठिक नभयो। तर मैले छोडेन, होइन म गर्दै गर्छु, 8 महिनामा ठिक भएको। अब कसैको त 1 वर्ष पनि लाग्छ भनेको छ। अनि त्यसैले आफ्नो पनि गर्न सकिन्छ, आफ्नो प्रतिरूप त्यहाँनिर कल्पना गरेर प्रतिरूप त्यहाँनिर राखेर आफ्नो पनि हिलिङ गर्न सकिन्छ। र त्यसैले यो जबसम्म निको हुँदैन र यो फिजिकल बडीमा ठुलै रोग छ भने मेडिकल ट्रिटमेन्ट पनि गर्ने हो। रिपोर्ट त मेडिकल रिपोर्ट आइसकेपछि त्यो रोग के हो भन्ने हामीले थाहा पाइसकेपछि अनि त्यो रोगको नाम यहाँ दिएको छ, लक्षण दिएको हुँदैन र मेडिकल पनि लिने हो, किनकि फिजिकल बडीको लागि त त्यो चाहियो र एनर्जी बडीको लागि हो खास यो। र यसरी हामी उपचार गर्छौँ। धेरै एक्सपर्ट हिलरहरू त स्क्यान, हातले स्क्यान गरेर नै यसरी स्क्यान गरेर नै रोगको थाहा पाउँछन्, कहाँनिर के रोग छ सबै थाहा पाउँछन्। र मैले त जम्मा 5 स्टेप लिए, 28 स्टेप रहेछन्। यसका विदेशमा अरू सेन्टरहरूमा अरू स्टेपहरू छन्। धेरै किताब लेख्नु भएको छ हाम्रा गुरुदेव मास्टर चोवा कोक सुई। फेरि उहाँलाई आजको जानकारीको अन्तिम बेला उहाँलाई फेरि स्मरण गर्न चाहन्छु। हाम्रा गुरुदेव, मैले अघिल्लो भिडियोमा भने, धेरै धनाढ्य परिवारसँग सम्बन्धित व्यक्तित्व हो। धेरै धेरै फ्याक्ट्रीहरू संसारमा कति धेरै देशहरूमा छन् रे उहाँका। तर सानैदेखि उहाँको पाँचौँ स्टेपको किताबमा उहाँको बायोग्राफीमा छ, राखिएको छ कि उहाँ दुई जोड लुगा फाटुन्जेलसम्म लगाउने रे, प्रकृतिको एउटा यति चिज पनि खेर नफाल्ने रे, एउटा पात पनि टिपेर मतलब फाल्नु पाप यस्तो सम्झिने, मतलब कसरी हुनुभयो होला त्यस्तो व्यक्ति र संसारको यत्रो कल्याण गर्न सक्ने व्यक्ति कसरी हुनुभयो होला। 12-13 वर्षको उमेरमा पनि आध्यात्मिकतातिर गएर ईश्वरप्रतिको त्यस्तो समर्पण अनि विनय विनम्रता त्यस्तो, त्यसैले उहाँको अब चमत्कारै भयो। अनि उहाँ घरमा गाडी छन्, ड्राइभर छन्, स्कुल जाँदा कलेज जाँदा सार्वजनिक यातायातमा जानुहुन्थ्यो रे। अनि कैयौँ यस्ता कुराहरू छन्। सिम्प्लिसिटीको एउटा भनौँ न परम चुलीमा उहाँ हुनुहुँदो रहेछ। सरलता त्यत्तिकै सायद भगवान्ले उहाँलाई नै छनौट गर्नुभएछ कि उहाँले यत्रो संसारको कल्याण गर्न सक्नुभयो। र त्यसमा हामीलाई पनि गौरव छ कि मलाई धेरै गौरव छ कि मैले गुरुको रूपमा पाएँ, दर्शन गर्न सकेका छैन। र अन्तिममा फेरि मलाई तालिम दिने गुरुहरूप्रति आभार प्रकट गर्दै, मलाई यसको जानकारी दिनुहुने मेरा मित्रप्रति आभार प्रकट गर्दै र सम्पूर्ण व्यक्तित्वहरू ममाथि पनि सद्भाव राख्ने व्यक्ति सम्पूर्णमा आभार प्रकट गर्दै म यो आफ्नो भिडियो कार्यक्रम समापन गर्दछु। फेरि पछि फुर्सद भयो भने केही साहित्यिक कार्यक्रम लिएर आउनेछु। धेरै धेरै धन्यवाद। आजलाई बिदा लिन्छु। नमस्कार।